विराटनगरबाट सरू पाठक सोध्नुहुन्छ, सर मलाई पढ्नुपर्छ भन्ने पनि थाहा छ, आफ्नो करियर बनाउने बेला यही हो भन्ने पनि थाहा छ, तैपनि किन मलाई पढ्नै मन लाग्दैन? सरुजी, तपाईलाई अलिकति लात पुगेको छैन। मेरो कुरा सुन्दा तपाईलाई रिस पनि उठ्यो होला, तर म भन्छु हो, तपाईलाई लात पुगेको छैन। एकचोटि म मेरो छिमेकी अङ्कलकोमा गएको थिएँ। त्यही बखत एउटा भुस्या कुकुर उहाँले आँगनमा भर्खरै धोएर सुकाएको गलैँचामा आएर थचक्क बसिदिन्छ। यो देखेपछि अङ्कलले आफ्नो सानो छोरोलाई गलैँचा माथिबाट कुकुरलाई भगाउन लगाउनुहुन्छ। अङ्कलको आदेश पाउँदा बित्तिकै त्यो सानो बाबु गएर कुकुरलाई लात्ती लात्तीले हिर्काउँछ। त्यो बाबुले जति लात हाने पनि कुकुरले टेर्दै टेर्दैन, बरु कुइँ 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 कराउँदै झन् आफ्नो जिउको फोहोर मैला गलैँचाभरि दलिदिन्छ। कुकुरलाई यति विधि बाबुले लात मार्दा पनि उठेर नभागेको देखि मैले अङ्कललाई सोधेँ, अङ्कलजी त्यो बाबुले त्यति विधि पिट्दा पनि किन त्यो कुकुर दुखाइ सहँदै सहँदै बस्दै गरेको होला है? मेरो कुरा सुन्दा बित्तिकै अङ्कलले भन्नुहुन्छ, त्यो कुकुरले गलैँचा छोडेर नउठ्नुको कारण त्यसलाई लात नपुगेर हो। यति भन्दा नभन्दै अङ्कल आफ्नो ठाउँबाट जुरुक्क उठेर उक्त फोहोरी कुकुरलाई के एक लात कसेर हिर्काउनु भएको थियो। अघि 10 मिनटदेखि भाइलाई नटेरेर बसिरहेको कुकुर जुरुक्कै उठी सुइकुच्चा ठोकेर त्यहाँबाट भाग्छ। हो, कहिलेकाहीँ हामीलाई भने जति चोट अथवा इख पलाएन भने पनि हामी आफ्नो काममा दत्तचित्त भएर लाग्न सक्दैनौँ। हामीलाई कसैले यति तुच्छ तरिकाले वचन प्रहार गरेर होच्याओस् कि हामीलाई लागोस् कि यसलाई भए पनि गरेर देखाउँछु, पढेर देखाउँछु। कहिलेकाहीँ यही भावनाले पनि काम गर्छ। अर्को कुरा, मान्छेको जीवनमा च्यालेन्ज भएन भने पनि मान्छेलाई आफ्नो काममा जाँगर चल्दैन। मानौ तपाईँ एउटा उकालो बाटो हिँड्दै हुनुहुन्थ्यो, गर्मीको बेला लगातारको हिँडाइले लखतरान भएर तपाईले भन्नुभयो कि अब त एक पाइला अगाडि बढ्न सक्दिनँ। जब तपाईँ यति भनेर भुइँमा थचक्क मात्र के बस्नु भएको थियो, यसो पछि फर्केर हेरेको त एउटा जङ्गली बाघ तपाईलाई नै खाउला जस्तो गरेर पछ्याइरहेको छ। अब भन्नुहोस् त तपाईँ कसरी दौडिनुहुन्छ? अहिले अचानक दौडिने जाँगर तपाईभित्र कहाँबाट आयो? अघिसम्म अब त एक पाइला हिँड्न सक्दिनँ भनेको मान्छे अहिले चाहिँ सास रोकेर भागिरहनु भएको छ। किन भन्नुहोस् त? किनकि तपाईँको अगाडि च्यालेन्जको रूपमा बाघ उपस्थित छ। पक्कै पनि जब तपाईँको अगाडि च्यालेन्ज आइदिन्छ, त्यही च्यालेन्जले नै तपाईँको भित्री शक्तिलाई बाहिर ल्याइदिन्छ। यसर्थ च्यालेन्ज लिनुहोस् जीवनमा, सधैँ कम्फर्ट जोनमा मात्र नबस्नुहोस्। हेर्नुहोस् त आफूले लगाएको लुगा, के ती लुगा तपाईँकै कमाइ हुन्? हेर्नुहोस् तपाईँले बोकेको मोबाइल, के त्यो मोबाइल तपाईँकै कमाइ हो? हेर्नुहोस् त तपाईँले चढ्ने मोटरसाइकल, के त्यो तपाईँकै कमाइ हो? यदि हो भने बधाई छ यहाँलाई, यदि होइन भने एकचोटि सोध्नुहोस् आफैलाई, कतिन्जेल बाबाआमाको सम्पत्तिमा बाँच्नुहुन्छ, कतिन्जेल माग्नुहुन्छ खाजा खर्च बाबासँग? परजीवी भनेको थाहा छ तपाईँलाई? परजीवी अर्थात् प्यारासाइट भनेको यस्तो जीव हो जो आफै बाँच्न सक्दैन, ऊ बाँच्नका लागि सधैँ अरूमा भर पर्नुपर्ने हुन्छ। बस मेरो आग्रह सधैँभरि परजीवी नबन्नुहोस्। यदि आज तपाईलाई पढ्न मन लाग्दैन भने, यदि आज तपाईले मेहनत गर्नु भएन भने तपाई आफ्नो जीवन कसरी चलाउनुहुन्छ? बाबाआमाको सम्पत्तिले? तपाईले भन्नुहोला मेरा बाबाआमाको टन्न सम्पत्ति छ, मलाई त्यसैले पुग्छ। हो, माने पुग्ला, तर एउटा कुरा सधैँ याद राख्नुहोस्, अरूको काँधमाथि चढेर हेर्दा होइन, संसार आफ्नो खुट्टामा उभिएर हेर्दा दामी देखिन्छ। एकचोटि विचार गर्नुहोस् त, यदि तपाईँको पढाइ खर्च तिरिराख्नु भएको बाबाआमाको सम्पत्ति सबै जलेर नष्ट भयो रे, तपाईँ करोडपतिबाट सडकमा आउनुभयो, के गर्नुहुन्छ? हो, पढ्ने बेलामा त्यही सम्झिनुहोस्, म जिरो छु, म सडकमा छु, म एक्लो छु, मलाई एक्लै सङ्घर्ष गर्नु छ यो दुनियाँमा। मैले नपढेर हुन्छ, मैले मेहनत नगरेर हुन्छ? आज औषधि मिठो हुँदैन, तर हामी औषधि खान्छौँ। किन? किनकि औषधि तत्कालको लागि नमिठो भए पनि त्यसले हाम्रो रोग निको पार्छ। यही आशामा हामी तितो औषधि खान्छौँ। तपाईँले भन्दै हुनुहुन्छ सर मलाई पढ्न मन लाग्दैन, पढ्न मन लाग्दैन, ठिक छ, छोडिदिनुहोस् पढ्न। तपाईँले पढ्नै पर्छ भन्ने छैन जीवनमा। यदि तपाईँसँग राम्रो रूप छ भने रूप नै देखाएर मोडल बनेर पनि बाँच्न सकिन्छ दुनियाँमा। तपाईँसँग राम्रो गला छ भने गीत गाएर पनि एउटा सम्पन्न जीवन बाँच्न सकिन्छ। व्यापार गर्न तपाईँलाई आउँछ भने व्यापारै गरेर पनि धनी बन्न सकिन्छ। तर तपाईँलाई के हुनु भएन भने म अझ राम्रो मोडल बन्थेँ होला यदि पढाइ पनि भएको भए, म अझ राम्रो खेलाडी बन्थेँ होला यदि मैले अङ्ग्रेजी पनि जानेको भए, म अझ सफल व्यापारी हुन्थेँ होला यदि मैले शैक्षिक डिग्री पनि लिएको भए। बस तपाईलाई यही कारणले पछुतावा नहोस् भविष्यमा। बस मान्छेहरूले तपाईलाई धन त धेरै नै कमायो तर पढाइ चाहिँ जिरो छ नभनुन्, यसरी तपाईलाई नहोच्याउन्। सायद पैसा र प्रसिद्धि कमाउँदैमा पुग्ने भए फेसबुकका मालिकले यतिका वर्ष पछाडि विश्वविद्यालयको डिग्री लिँदैनथ्यो होला। तपाईले उमेर छँदा नपढेको हुनाले बर्बाद भयो भन्ने मान्छे धेरै भेट्नुहुन्छ, तर तपाईले यस्तो मान्छे भेट्नु भएको छ जसले भनेको होस् पढेर साह्रै गल्ती गरेछु, आज बर्बादै भए। प्रिय सरुजी, तपाईले भन्नुभयो कि मलाई पढ्नुपर्छ भन्ने थाहा छ, तैपनि पढ्न मन लाग्दैन। म तपाईलाई एउटा कहानी सुनाउँछु, यसलाई एकचोटि मनन गर्ने कोसिस गर्नुहोला। एकपटक एउटा कुमाले आफूसँग रहेको गधाको घाँटीमा पत्थरको माला पहिर्याएर दोबाटोको छेउमा उभिएको थियो। त्यत्तिकैमा एउटा सुनारे त्यही बाटो हुँदै हिँडिरहेको हुन्छ। अचानक गधाको घाँटीमा लगाइएको माला देखेर सुनारेले कुमालेलाई सोध्छ, कुमाले दाई, कुमाले दाई, के तिमीले त्यो पत्थरको माला बेच्ने हो? कुमालेले सहज उत्तर दिन्छ, हो, त्यही माला बेच्नको लागि त बिहानदेखि दोबाटोमा उभिएर ग्राहक पर्खिरहेको छु। सुनारेले उत्साहित हुँदै सोध्छ, कति लिन्छौ मालाको दाम? कुमालेले भन्छ, 50 रुपियाँ मात्र। लाखौं पर्ने मालालाई 50 रुपियाँ भनेको सुनेपछि सुनारेलाई पक्का थाहा हुन्छ कि कुमालेलाई माला कति किमती हो भन्ने अत्तो पत्तो छैन भन्ने। अनि त सुनारेको मनमा लोभ पलाइहाल्छ। 50 रुपियाँमा माला लैजानुको साटो उसले कुमालेसँग अब बार्गेनिङ गर्न थाल्छ। यस्तो जाबो मालालाई पनि 50 रुपियाँ भन्ने, मलाई 10 रुपियाँमा देऊ त। कुमालेले भन्छ, होइन हजुर, घरमा श्रीमती बिरामी छे, उसको उपचार गर्न कम्तीमा 50 रुपियाँ त मालालाई पार्नै पर्छ हजुर। कुमालेको यस्तो कुरा सुनेपछि आफूलाई खुबै बुद्धिमान सम्झिने सुनारेले भन्छ, 10 रुपियाँमा दिने भए देऊ, नत्र तिम्रो माला तिमीसँगै राख, म त गएँ भन्दै सुनारे आफ्नो बाटो लाग्छ। सुनारेले सोचेको थियो कि कुमालेले केही छिनमा आफूलाई बोलाएर लौ भइगयो 10 रुपियाँमा माला लैजानुस् भनेर भन्ला, तर कुमालेले उसलाई त बोलाउँदै बोलाउँदैन। अब बोलाउँछ कि भन्दै पछि फर्किँदै हेर्छ, कुमालेले बोलाउँदैन। यसरी लामो दूरी पार गर्दाखेरि पनि कुमालेले आफूलाई फिर्ता बोलाएर मूल्य घटाउने सुरसार नगरेपछि सुनारेले 50 रुपियाँमा माला लिने दाउ सोचेर ऊ कुमालेको नजिक फर्किएर आउँछ र भन्छ, दाई भइगयो, मैले तिमीले भनेकै पैसा दिन्छु, मलाई माला देऊ त। तर आश्चर्य, अहिले गधाको घाँटीमा माला त छैन। अनि कुमालेले भन्छ, माफ गर्नुहोस् हजुर, तपाईँले 50 रुपियाँ मोल पनि नदिएपछि अर्कै ग्राहक आएर माला त 100 रुपियाँमा लगिसक्यो नि। कुमालेको यस्तो कुरा सुनेपछि आफ्नो टाउकोमा हात राख्दै सुनारेले भन्छ, धत्तेरी कुमाले दाई, तिमीले त लाखौं पर्ने हिराको माला सित्तैमा दियौ है, साँच्ची तिमी त गधा नै रहेछौ। सुनारेको यस्तो कुरा सुनेपछि कुमालेले भन्छ, सुनारे दाई, म त गधा थिएँ र त हिराको माला गधाको घाँटीमा लगाइदिएको थिएँ, तर तिमीलाई त थाहा थियो नि त्यो माला हिराको हो भन्ने। हिराको माला हो भन्ने चिन्दा चिन्दै पनि किन तिमीले त्यसलाई पत्थरको पनि पैसा तिर्न राजी भएनौ? कुमालेको कुराले सुनार नाजवाफ हुन्छ। सरोजी, तपाईँले भन्दै हुनुहुन्छ मलाई पढ्नुपर्छ भन्ने थाहा छ, यदि पढ्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि यदि पढ्नु भएन भने के होला हो? भोलि यो कथाको सुनार जस्तै पछुताउनु पर्नेछ तपाईँलाई। भोलि समय बितेपछि तपाईँले चाहेर पनि आज जे गरिरहनु भएको छ त्यो गर्न सक्नुहुने छैन। यसर्थ आजको महत्त्व बुझ्नुहोस्, आज के गर्ने आफै तय गर्नुहोस् र अगाडि बढ्नुहोस्, जीवनमा सफल हुनुहोस्। मेरो शुभकामना। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भोलि अर्को भिडियो लिएर आउनेछौँ, तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।